प्रिय धोकेबाज, जब मैले यो पत्र लेख्न सुरु गरिरहेको छु, मेरा मनभरि धेरै प्रश्नहरू उठिरहेका छन्। ती धेरै चोटहरूद्वारा घायल भएको छु, पीडाहरूद्वारा जर्जर पिल्सिएको छु। तिमीप्रति मैले राखेको भरोसा, त्यो माया, ती सम्झनाहरू सबै टुक्रा टुक्रा भएको अनुभव गर्दैछु। तिमीलाई मैले जति माया गरेँ एउटा वफादार प्रेमी बनेर, तिमी पनि त्यति नै वफादार हुनेछौ भन्ने आशा गरेको थिएँ। तर तिमीले ती आशाहरूलाई एउटा बच्चाले खेल्ने सस्तो खेलौना बनायौ। मेरा भावना र विश्वाससँग खेल्ने ठूलो निर्णय गर्यौ। मलाई अझै याद छ, पहिलो पटक तिमीलाई देख्दा मेरो मनले कति गहिरो मायाको अनुभव गरेको थियो। तिमीसँग बिताएका पलहरू मेरा लागि सपना जस्तै लाग्थ्यो। तिमीले देखाएको सुन्दर मुस्कान र तिमीले दिएको साथले मेरो जीवनलाई एउटा नयाँ अर्थ दिएको थियो। तर त्यो सबै त केवल बाहिरी आवरण मात्र रहेछ। तिमी भित्रको सत्यता मैले बुझ्न सकिनँ। तिमी भित्रको आडम्बरलाई मैले जान्न सकिनँ। तिमी भित्रको स्वार्थपनलाई चिन्न सकिनँ। तिम्रो अपरिपक्वतालाई बुझ्न सकिनँ। के तिमीलाई थाहा छ, जब तिमीले मलाई धोका दिइरहेकी थियौ, बेवास्ता गरिरहेकी थियौ, मबाट टाढा टाढा हुन खोजिरहेकी थियौ, मेरा दृश्य देख्ने नयनबाट ओझेल हुन लागिरहेकी थियौ, त्यति बेला मैले तिमी मात्र सोचिरहेको थिएँ। हर रातका निदमा, हर दिनका उज्याला किरणमा, हर समय मैले जहाँ जहाँ जताततै मेरो कल्पनामा तिमी नै तिमी मात्र थियौ। मैले तिमीलाई आफ्नो संसार ठानेको थिएँ। मैले तिमीलाई जिन्दगी ठानेको थिएँ। म कसरी बताउँ तिमीलाई मेरो लागि तिमी के थियौ। तिमी मेरो लागि धड्कनको गीत थियौ, जीवनको सङ्गीत थियौ, निष्पट कालरात्रिका प्रकाशमय रोशनी थियौ। हाँसो खुसी रोदनमा तिमी थियौ, दूरमा तिमी, नजिकमा तिमी, जीवनका कथामा तिमी, मेरा कविताहरूमा तिमी, मेरा भावनाहरूमा तिमी, हर खुसीमा तिमी, मेरो संसार नै तिमी मात्र थियौ, मात्र तिमी, मात्र तिमी। तर तिमीले मलाई मात्र एउटा विकल्प जस्तो सम्झ्यौ। धोका दिनु तिम्रो निर्णय थियो, तर त्यो तिम्रो निर्णयले मलाई भित्रैदेखि टुटाएको छ, फुटाएको छ, चिरिदिएको छ। तिम्रा ती झुटा शब्दहरू, तिम्रा ती झुटा प्रतिज्ञाहरू, तिम्रा ती झुटा कसमहरू, तिनीहरू सबै सबैले मेरो आत्मविश्वास र आशारूपी खुसीलाई भत्काएको छ। म आफैलाई प्रश्न सोध्छु, के म त्यो प्रेमको लायक थिइनँ जुन मैले तिमीलाई दिएको थिएँ? तर अहिले उत्तर पाइरहेछु, तिमी मेरो प्रेमको लायक थिइनौ, तिमी मेरो प्रेमिका बन्न योग्य थिइनौ, तिमी एउटा असल जीवनसाथी बन्न लायक थिएनौ। यस्तो लाग्छ तिम्रो त्यो धोकाले मलाई कमजोर बनायो, फतक्क गलायो, आशाहरू निराशामा रूपान्तरण भए। तर यथार्थमा यो पीडाले मलाई अझ बलियो बनायो। म अब तिमीलाई सम्झेर आफ्नो आँसु खेर फाल्ने छैन। तिमीले मलाई एउटा पाठ सिकायौ जसले मलाई आफ्नो आत्मसम्मान र प्रेम गर्न सिकायो। आज म यो पत्र लेख्दै गर्दा तिमीप्रति कुनै घृणा वा बदला लिने भावनाका साथ लेखिरहेको छैन। म तिमीलाई धन्यवाद दिन चाहन्छु, किनकि तिमीले मलाई देखायौ कि कसले मेरो जीवनमा रहन योग्य छ र कसले छैन। म अब तिम्रो झुटो र धोकाको चक्रव्यूहमा कहिले फस्ने छैन। तिमीले आफूलाई संसारको सबैभन्दा चतुर केटी मान्छेको रूपमा आफूलाई सोध्छौ होला, तर याद गर, साँचो प्रेम र विश्वास त्यहाँ हुन्छ जहाँ इमान्दारी र पारदर्शिता हुन्छ, जुन तिमीले गुमाइसक्यौ। तिमी आफैले आफूलाई नै थाहा नदिई आफ्नै जीवनलाई गरिब बनायौ।
तिमी जहाँ भए पनि मलाई आशा छ तिमीले एक दिन आफ्नो गल्तीहरूको मूल्य चुकाउनेछौ। म तिमीलाई माफ गर्नेछु तर कहिल्यै बिर्सने छैन। अन्त्यमा तिमीलाई मेरो शुभकामना छ, तर तिमी मेरो जीवनको कुनै हिस्सा बनिरहनु पर्दैन। अब मेरो आफ्नै बाटोमा हिँडिरहेछु। नयाँ सुरुवात, नयाँ आशा, नयाँ अभिलाषा, नयाँ जोस जाँगर, सकारात्मक सोच बनाउँदै आफूलाई उभ्याउने प्रयत्न गरिरहेछु। अब त्यस्तो माया खोज्दैछु जसले मलाई आपद विपदमा म छु नडराउ भन्दै मेरो हातमा हात साथमा साथ दिनेछ, जसले मलाई धोका कहिले दिने छैन, जसले मलाई साँचो प्रेम अनि पवित्र गङ्गाजल झैँ सङ्लो माया गर्नेछ। सधैँ सधैँका लागि उही तिम्रो अतीत।